तपाईँलाई त्यहाँभित्रको मन नपर्ने कुराहरू चाहिँ के के हो सिंहदरबारभित्रको?
सिंहदरबार आउट अफ रिच होइन, पहुँच एउटा नागरिकको पहुँचभन्दा बाहिर छ। त्यहाँ जुन पार्टीको सरकार छ त्यो पार्टीको मात्रै हालिमाली हुन्छ त्यहाँ, होइन। अहिले एमालेको छ, एमालेको कार्यकर्ताले भन्यो भने प्रधानमन्त्रीले भेट्ने, नत्र अरूले नभेट्ने, होइन। अहिले माओवादीको मान्छेले पनि भेट्न पाउँदैन त्यहाँ, होइन। अब माओवादीको हुँदा फेरि माओवादीले भनेको मात्रै, कङ्ग्रेसले भन्दा परे कङ्ग्रेसले भनेको मात्रै। यो जुन मन्त्रीहरूलाई एउटा तपाईँको छैन कार्यकर्ता अथवा एउटा घेराभित्र घेराबन्दी गरेर जुन राख्ने चलन अथवा त्यो खालको सेटअप छ नि, त्यसले गर्दा चाहिँ के छ भने एउटा नागरिक, होइन, मैले हिजो पनि भने, एउटा दार्चुलाबाट आएको नागरिक, होइन, एउटा ताप्लेजुङको एकदम सुदूर पूर्वबाट आएको एउटा नागरिकले आफ्नो गाउँको समस्या बताउनका लागि प्रधानमन्त्रीलाई भेट्न पाउने कि नपाउने यो देशमा, होइन? पाउने कि नपाउने भन्नु त पाउनुपर्छ कि पर्दैन? तपाईँहरूले भन्नु नि एकचोटि, पाउनुपर्छ, होइन?
पाउनुपर्छ नि, त्यो हामी सबै।
हुन्छ, धन्यवाद।
यहाँ जस्तै धरानबाट काठमाडौँ आइपुग्नु भयो होइन, के छ, कतिको सफल भयो हिजो, अब आज के छ प्लानिङ, यहीँबाट सुरु गरौँ न।
आज म फर्कँदैछु। मेरो यात्रा अत्यन्तै फलदायी र सफल भएको महसुस छ मलाई चाहिँ।
काम सफल भयो, कुन उद्देश्यले आउनु भएको थियो?
खबरदारी ध्यानाकर्षण थियो, त्यो अत्यन्तै धेरै सफल भयो।
अब जस्तै यहाँलाई हिजो प्रधानमन्त्रीले भेट्ने समय दिनु भएन भनेर यहाँको स्ट्याटस पनि हामीले देखाएको थियौँ, अनि भेट भयो।
त्यो उहाँ रिसाउनु भयो मैले बुझ्दा, होइन? अनि उहाँलाई पदमा बसेको थियो, रिसाउनु हुँदैन, रिसाउँदै भए पनि काम चाहिँ गर्नुपर्छ।
कारण के जस्तो लाग्छ रिसाएको यहाँसँग?
किन रिस उठाउने पार्नुभयो प्रधानमन्त्रीलाई तपाईँले?
उहाँको कर्तव्य बोध गराएको मैले, होइन? जनतालाई खानेपानी जस्ता आधारभूत आवश्यकता, स्वास्थ्य, शिक्षा छ नि थुप्रै, त्यस्ता कुराहरूमा चाहिँ नि जनतालाई फिल हुने गरी, महसुस हुने गरी चाहिँ काम गर्नुपर्छ नेपाल सरकारले, केन्द्र सरकारले, होइन? खालि यो विदेशी विदेशी एजेन्ट के केसँग मात्रै धेरै तपाईँको चाहिँ नि प्राथमिकता दिएर बात मार्नु हुँदैन भन्ने कुराहरू पनि मेरो चाहिँ नि एउटा ध्यानाकर्षण, होइन, गराउनु पर्ने विषयहरू थियो। त्यो विषयमा मैले चाहिँ नि अब ध्यानाकर्षण गराएँ, उहाँहरूको मजाले ध्यानाकर्षण भयो।
त्यो रित्तो गाग्रीको कन्सेप्ट तपाईँकै हो, अनि अहिले कहाँ छ रित्तो गाग्री?
दिइराखेको छु मैले। म अलिक रचनात्मक प्रकृतिको मान्छे हुँ, रचनाहरू गरिरहन्छु, त्यो कुरा छ।
अब जस्तै यस्तो पनि भयो क्या, कतिपयले त के पनि यहाँ आलोचना गर्नुभयो, लामो समयसम्म मानौ मेयर हर्क साम्पाङले आफै पानी ल्याउने कोसिस गर्नुभयो तर पनि सफल भएन, अनि फेरि सिंहदरबार गुहार्नु भयो भन्नुभयो।
होइन, म आफैले गरिरहेको छु नि, गरिरहेको छु, तर उनीहरूको पनि काम होला नि त, गर्नुपर्छ होला नि, होइन?
योजनाको रूपमा
खानेपानी मन्त्रालय नेपाल सरकारको काम नत्र देखिँदैन नि त, त्यसले गर्दा तपाईँहरूले पनि काम गर्नु न भनेको उहाँहरूकै लागि हो, 84मा चुनाव जित्नु भनेर क्या, नत्र उहाँहरूलाई अब टाटा बाई बाई हो।
त्यो बहुवर्षीय योजनाको रूपमा अघि बढाउन खोज्नु भएको के हो?
हो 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 हो,
त्यो प्रस्तावलाई कसरी लिनु भएको
धराने जनताले मूल्याङ्कन गरिहाल्छ, धरानले मात्रै होइन, सारा नेपालीले गर्छ, मूल्याङ्कन गर्छ।
छ? तपाईँको प्रस्तावलाई चाहिँ यहाँ केन्द्रमा कसरी लिनु, सुन्नेहरूलाई चाहिँ कसरी दिएको छ?
अब सुन्नेहरूले त सुनिरहेछ, राम्रै तरिकाले सुनिरहेछ हाम्रो कुरा। तपाईँको चाहिँ म जनताको आवश्यकता परिपूर्ति गर्नका लागि लागि परेको छु, नेपाल सरकार पनि लागोस् भन्ने हो कुरा, त्यो हो। नेपाल सरकार भन्नाले केन्द्र सरकार पनि लागोस् भन्ने हो क्या।
सो कार्यान्वयन हुनु पर्यो, काम गर्नु पर्यो भन्ने यहाँको।
हो, कामै केही गर्नुहुन्न त उहाँहरूले, त्यसले गर्दा क्या काम गर्नु न भनेको मैले,
अहिलेको सरकारले के काम गरे जस्तो लाग्छ यहाँलाई?
छैन र त भनेको त तपाईँहरूले भनिदिनु कुनै गर्यो
यहाँभन्दा पहिला प्रचण्डको सरकारलाई कसरी हेर्नुहुन्छ त? यो
छैन, गर्नु भएन, उहाँहरूले डेलिभरी नै दिनु सक्नुहुन्न नि। त्यो 4-5 लाख रुपियाँको यसो सामान्य सहयोग गरेर कहाँ हुन्छ, त्यति त हामी आफै गरिहाल्छौँ।
अनि तपाईँलाई पनि यस्तो हुन्छ
देखिने गर्नु पर्यो क्या, देखिने काम गर्नु पर्यो है, म जस्तो गर्नु पर्यो नि त, होइन?
हो, तपाईँले पनि आफ्नो
सारा संसारले देखिरहेको मैले के के गरिरहेको छु भन्ने होइन र, उहाँ चाहिँ खोइ त नि है, कामै छैन, काम गर्नु न भने हो, अरू केही होइन।
तपाईँले पनि नि मेयरको जिम्मेवारी र भूमिका जे हो नि त्यो सहित अरू पनि काम गर्नुभयो भन्ने पनि छ नि त, तपाईँले पनि त परिचालन गर्न त सक्नुहुन्छ नि त कामलाई।
हो, कस्तो भन्नाले
भन्नाले तपाईँको अब मेयरको एउटा भूमिका जिम्मेवारी हुन्छ, नीति निर्माण हुन्छ नि त।
नीति निर्माण अनि धरानमा नीति निर्माण बजेट सुन्नु न,
तर तपाईँ चाहिँ आफै ढुङ्गा बोकेर जाने, आफै बिरुवा बोकेर जाने, पुरानो कुरा हो। अहिले चाहिँ आफै गाग्री बोकेर आउनु।
ओहो त्यो मेरो आन्दोलन हो नि त, मेरो आन्दोलन हो नि।
त्यो उहाँको आफ्नो योजना।
अनि धरानमा अहिले नीति निर्माण चाहिँ कसले गरिरहेछ अरे त? मेयर को अरे त? मै होइन। म त एक्स्ट्रा काम गरिरहेको छु थुप्रो।
अब जस्तै यहाँले भन्नुभयो कि 84मा बाई बाई टाटा भन्नुभयो, अब यहाँलाई लिएर पनि अलिकति के आलोचना हुन सक्छ। अब त 84, अब त
उहाँहरूले काम गर्नुहुन्न भने बाई बाई टाटा गर्दैन त अहिलेको जनताले।
जनताले टाटा बाई बाई गर्छ, तर पनि तपाईँको केही केही कुराले गर्दा अलिअलि त्यो हुन्छ नि जनतामा अब बहुमत गुमाउने हो कि भन्ने डर जनतालाई पनि छ नि, त्यो हजुरलाई के लाग्दैन त्यसो? हजुर
मैले किन गुमाउनु र? म त पब्लिकको लागि काम गरिरहेको छु।
के हजुरको
अब पब्लिकलाई मेरो प्रश्न छ फेरि तपाईँको मिडिया मार्फत कि काम गर्ने मान्छेलाई चुन्ने कि गफ गर्ने मान्छेलाई चुन्ने, ठाउँको ठाउँ ढाँट्ने मान्छेलाई चुन्ने कि होइन आफ्नो प्रतिबद्धतामा मरिहत्ते काम गरेर होइन रिजल्ट देखाउने मान्छेलाई चुन्ने भन्ने कुराहरू हो नि त। त्यो चिज हो, सारा संसारलाई थाहा छ यो कुरा, हामीले भनिराख्नु पर्दैन क्या, होइन र?
के अरे धरानमा अहिले हजुर जब निर्वाचित भएर आइसक्नुभयो त्यस पश्चात चाहिँ के के गर्नुभयो?
हो हो
केही पनि भएन काम, पानीको मात्रै कुरा उठाउँछ जम्मै हर्क साम्पाङले भन्छ नि त मान्छेहरूले।
हो, हामी आएको कति भयो? 2 वर्ष भयो होइन? 70 वर्षदेखि केही भयो? धेरै नलैजाउँ न कुरा। हर्क साम्पाङले थुप्रै काम गरेको छ, बाटो घाटोदेखि लिएर हरेक कुरा, प्रविधि, संस्कृति, प्रकृतिको बारेमा त्यहाँ मैले कस्ता कस्ता विद्यालयहरू बनाउँदैछु, कस्ता कस्ता भवनहरू बनाउँदैछु भन्ने कुराहरू त्यो नेपालमै तपाईँको छैन फरक र प्रकृति के अरे फरक प्रकृतिका कामहरू गरिरहेको छु। सबैभन्दा ठुलो उत्पादन के अरे तपाईँको छैन उपलब्धि चाहिँ हामीले सामाजिक विकास गरेका छौँ क्या। जो मान्छे दिनभरि सुत्थ्यो नि उसलाई मैले काम गराइरहेको छु अहिले होइन। राष्ट्र निर्माणमा उसले दिनभरि श्रम गर्छ, त्यो सबभन्दा ठुलो चेन्ज हो। त्यो श्रमदानको लहर यहाँ काठमाडौँमा पनि आइपुगेको छ। तपाईँहरू पनि श्रम गर्नुहोस्, क्यामेरा मात्रै पक्रेर हुँदैन ल।
तपाईँले यहाँ काठमाडौँमा चाहिँ अरू के के परिवर्तन पाउनुभयो?
काठमाडौँमा त्यो त अब म यहाँ बस्दिनँ, तपाईँहरूले भन्ने होला यहाँ बस्नेले होइन।
छोटो समय बस्दा पनि केही पाउनुभयो?
एक दिनमै हुन्छ नि पहिला र अहिलेको काठमाडौँमा।
पहिला म आउँदाखेरि चाहिँ फोहोरको डङ्गुर थियो यो पिके कलेजमा अगाडि थुप्रो, अनि म श्रम गर्न आउँ कि के हो भनेर एउटा लेखिदिएको थिएँ। त्यहाँदेखि बालेन सर कुद्नुभयो, ए यस्तो भन्ने भनेर, अनि त्यो मैले राम्रै गरेछु जस्तो लाग्यो होइन। 10-15 दिन चाहिँ यसो चाहिँ नि उहाँको समर्थकहरूले गाली गर्नुभयो, तर मैले जिस्काइदिएपछि चाहिँ उहाँ उठ्नुभयो। अनि त्यस पछाडि अहिले सफा छ। That is the change I have seen.
बालेनलाई अरू केही कुरामा जिस्काउँ जस्तो लागेको छैन?
जिस्काउँदिनँ अब, के नै जिस्काइराख्नु, म मेरो काम गर्छु, उहाँ आफ्नो काम गर्नुहुन्छ।
चेन्ज आउँछ भनेर त किन नजिस्काइदिने भन्ने पनि।
फोहोर भयो भने फेरि जिस्काउँछु नि। त्यो चाहिँ विदेशीहरूले पनि निन्दा गर्यो नि त्यतिखेर होइन, सिएनएन बिबिसीले सम्म कभर गर्यो क्या। अनि यो राजधानी अब देशको राजधानी भनेको यहाँ मेरो पनि त राजधानी होला नि त होइन। त्यसो हुँदाखेरि चाहिँ मैले अलिकति लेखेको थिएँ, त्यो कुरा छोडिदिएँ मैले।
यस्तो पनि छ कि अब यहाँलाई आम जनताको लोकप्रिय हजुर भावी प्रधानमन्त्रीको रूपमा पनि हेरेका छन् क्या हजुरलाई जनताले।
हो, त्यो त राम्रो हो त।
अब चाहिँ के छ योजना चाहिँ थोरै त्यतापट्टि जाउँ न।
म श्रम संस्कृतिको लहर फैलाउँछु होइन, पब्लिकलाई आफैले काम गर्नुपर्छ है भन्ने चेतनामा उठाउँछु म। इनफ्याक्ट मैले गरेको सबभन्दा ठुलो परिवर्तन त्यही हो है। हर्क साम्पाङले देश बनाइदिँदैन, रवि लामिछाने बालेनले बनाइदिँदैन। देश बनाउने मान्छे हेर्ने हो भने ऐना हेर्नु भन्छु होइन। अनि ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ। यो चेतनाले, यो नाराले अब जुरुक्कै नेपाल उठाउनुपर्छ। अनि यहाँ कसैको आशा कसैले हेरिराख्नु पर्दैन क्या, जिउ हजुर कसैले गरिराख्नु पर्दैन होइन। पोलिसी बनाउने पोलिसी बनाउँछ होइन, जनता आफै सक्षम बन्छ। आत्मविश्वासको खाँचो छ क्या जनतालाई। निराश जनतालाई आशा र विश्वासले भरेर उसलाई आत्मविश्वास को लेभलमा पुर्याइसकेपछि बल्ल काम हुन्छ, विकास सबै हुन्छ। अहिले त सबै निराश छ नि त, रोइराखेको उदास छ, त्यस्तो मान्छेलाई हँसाउनु पर्छ हामीले होइन। त्यो परिवर्तन चाहिँ सबभन्दा ठुलो परिवर्तन भयो। त्यो बाटो बनाउने, भवन बनाउने, के के भौतिक विकासहरू भनेको चाहिँ होइन त्यस पछाडि आउने सामान्य कुराहरू हुन्। सबैभन्दा पहिला चाहिँ चेतनाले नै उठाउनुपर्छ। त्यो परिवर्तन म ल्याउँछु, अब ल्याइरहेको छु इनफ्याक्ट।
अब जस्तै अन्य दलहरू त अहिलेबाट 84को चुनाव जिते 79मा फेरि 84को तयारी।
के लाग्छ हजुरलाई यो?
त्यो एक्सटेन्सन अफ the tenure होइन, आफ्नो कार्यकालको विस्तार मात्रै हो। त्यस्तो मान्छेले उसको भिजन केही पनि हुँदैन क्या, होइन? तपाईँले अब के गर्नुभयो भन्नुहुन्छ होइन, धरानमा मैले अब के के कुराहरू गरेँ भन्ने अब म आफैले, अब तपाईँले सोध्नुपर्छ, मैले नै भन्नुपर्ने हुन्छ होला होइन, तपाईँ आफैले पनि यसो खोज्दा पनि हुन्थ्यो होला। सबैभन्दा ठुलो चाहिँ मैले अघि भने नि, सामाजिक परिवर्तन ल्याइयो। हिजो दिनभरि बस्ने, यसो कसो गरौँ कता गरौँ भन्ने मान्छेहरूलाई मैले अहिले श्रमसँग जोडेँ। सबभन्दा ठुलो चेन्ज त्यही हो, त्यो श्रम संस्कृतिको विकास। त्यो चाहिँ संस्कृति चाहिँ एकचोटि सुरु हुन्छ, हजारौँ वर्ष चल्छ क्या, बाटो त हजारौँ वर्ष हुँदैन हेर्नुहोस् होइन। अहिले हामीले धरारा अस्ति भत्केको बनायौँ नि, फेरि त्यो कुन दिन भत्किन्छ। तर संस्कृति भन्ने कुरा चाहिँ मर्दैन, त्यो चाहिँ बिउ हो, बिउ मर्दैन नि। धानको बिउ आज छ, रोपिन्छ, फल्छ होइन, केही खाइन्छ, केही रहन्छ, त्यो बिउ हो संस्कृति भनेको चाहिँ। त्यही सबभन्दा ठुलो चेन्ज हो। त्यस पछाडि अरू बाटाघाटा बनाउने, भवन बनाउने, के के बनाउने, धार्मिक स्थलहरूदेखि लिएर होइन, सांस्कृतिक सम्पदा बनाउनेदेखि लिएर प्रकृतिको संरक्षणदेखि लिएर अब थुप्रो छ हौ त्यस्तो, त्यो पार्क सार्क थुप्रो छ। तर अन्ली 2 वर्ष हुँदैछ होइन।
भनेपछि
2 वर्ष भनेको त्यत्रो लामो पिरियड पनि होइन क्या। हाई काट्दा काट्दै 2 वर्ष बित्छ, यत्रो बुढो भइयो खोइ केही भएन भन्ने खालको हुन्छ नि मान्छेलाई।
त्यस पछाडि पनि फेरि मेयरकै के अरे श्रम संस्कृतिको विकासले देश परिवर्तन, पुरै देश परिवर्तन हुन्छ जस्तो देश उहाँको त्यो लाग्छ है।
त्यही हो, काम नगरी त परिवर्तन हुँदैन नि त होइन। हामीले भात खान्छौँ होइन, खेतमा श्रम गर्नुपर्छ, सबैले काम गर्नु पर्यो क्या। कामप्रतिको होटोटी, कामप्रतिको इज्जत, कामप्रतिको सम्मान र काम गर्ने होइन तपाईँको चाहिँ श्रमिक भनौँ न, श्रमसँग जोडिने मान्छेलाई सम्मान गर्नुहोस्। यस पछाडि यसपालि मैले 124औँ नगरको उत्सव होइन, सबभन्दा ठुलो प्रोग्राम हाम्रो इभेन्ट धरानमा हुने भनेको वार्षिक उत्सव भनेको त्यही हो, धरानको जन्मोत्सव मनाउँछौँ। त्यसमा मैले प्रमुख अतिथि को राख्छ को राख्छ को राख्छ भनेर पुरै उ भयो। मैले सबैभन्दा ज्येष्ठ 88 वर्ष पुग्नु भएको एकजना काजीमान गुरुङ भन्ने श्रमदातालाई राखेँ क्या। मान्छे छक्क पर्यो, कतिले खिसी टिउरी पनि गर्नुभयो, ए यस्तै के राखेको टाइपको होइन। भन्नुको मतलब श्रम गर्ने र श्रमदान गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने कल्चर हुनु पर्यो।
हरेक कुराको
यहाँ त श्रम गर्ने मान्छेलाई त हेपिहाल्छौँ हामी होइन। हिजो त्यहाँ सिंहदरबार छिर्यौँ, तपाईँहरू पनि श्रम गर्नुहुन्छ नि होइन, पत्रकारमा पनि विभेद गरिदियो नि त्यहाँ होइन, हो किन भन्नु न है।
हो नि,
अलि यसो चाहिँ नेटलाई चाहिँ भित्र हुल्ने, अनि अरूले चाहिँ त्यहाँ के अरे धक्कम धक्का गर्नुपर्ने, क्यामेरा तेर्साउनु पर्ने, कार्ड मेरो यस्तो भनेर देखाउनु पर्ने स्थिति। हेर्नु त हाम्रो सिंहदरबार, हेर त हाम्रो सिंहदरबारको गति।
कार्डहरू देखाएर विधिगत तरिकाले सिंहदरबार छिर्नु। तपाईँलाई त्यहाँ जहिले पनि त्यस्तै हुन्छ, तपाईँको पहिला आउँदा पनि सिंहदरबारले छिर्न दिएन भन्ने पहिलाको कुराहरू थियो कि, अनि तपाईँलाई त्यहाँभित्रको मन नपर्ने कुराहरू चाहिँ के के हो सिंहदरबारभित्रको?
सिंहदरबार आउट अफ रिच होइन, पहुँच एउटा नागरिकको पहुँचभन्दा बाहिर छ। त्यहाँ जुन पार्टीको सरकार छ त्यो पार्टीको मात्रै हालिमाली हुन्छ त्यहाँ होइन। अहिले एमालेको छ, एमालेको कार्यकर्ताले भन्यो भने प्रधानमन्त्रीले भेट्ने, नत्र अरूले नभेट्ने होइन। अहिले माओवादीको मान्छेले पनि भेट्न पाउँदैन त्यहाँ होइन। अब माओवादीको हुँदाखेरि माओवादीले भनेको मात्रै, कङ्ग्रेसले भन्दा परे कङ्ग्रेसले भरेको भनेको मात्रै। यो जुन मन्त्रीहरूलाई एउटा तपाईँको छैन कार्यकर्ता अथवा एउटा घेराभित्र घेराबन्दी गरेर जुन राख्ने चलन अथवा त्यो खालको सेटअप छ नि, त्यसले गर्दा चाहिँ के छ भने एउटा नागरिक होइन, मैले हिजो पनि भने, एउटा दार्चुलाबाट आएको नागरिक होइन, एउटा ताप्लेजुङको एकदम सुदूर पूर्वबाट आएको एउटा नागरिकले आफ्नो गाउँको समस्या बताउनका लागि प्रधानमन्त्रीलाई भेट्न पाउने कि नपाउने यो देशमा होइन? पाउने कि नपाउने भन्नु त पाउनुपर्छ कि पर्दैन? तपाईँहरूले भन्नु न एकचोटि, पाउनुपर्छ होइन।
पाउनुपर्छ नि, त्यो हामी सबैको माग।
त्यो तपाईँको छैन, त्यहाँभित्र छैन। जुन दिनसम्म त्यस्तो तरिकाको छैन अव्यवस्था रहन्छ त्यो दिनसम्म लोकतन्त्रको अनुभूति हुँदैन क्या। यो दलतन्त्र हो, दलतन्त्रमा विभेद हुन्छ, दलीय विभेद हुन्छ।
ए कतिपय दूर दराजबाट एउटा केही सिंहदरबार भन्ने चाहिँ कस्तो छ भन्ने त्यो मान्छेमा एउटा हुन्छ नि,
त्यो बाहिर उनीहरूले बिचरा बाहिर गेट बाहिर उभिन पाउँदैन, उनीहरू त त्यस्तो छ।
पाउँदैन, अवस्था त्यो छ नि त।
त्यो सिंहदरबारभित्र पस्नका लागि नि म मेयर बन्नु पर्यो क्या। पहिला म त्यो सिंहदरबारको गेट अगाडि 7 दिन होटलमा बसेर मन्त्रीलाई भेट्छु भन्दाखेरि नभेटेर मैले छैन तपाईँको छैन त्यस्तै खालको अब के अरे प्लेकार्ड बोकेर गेटमा उभिँदाखेरि प्रहरीले पक्रेर लगेको पनि छ क्या, त्यो अनुभवहरू पनि छ।
भित्र नपाएर
अनि पछि मेयर भइसकेपछि चाहिँ म छिर्न पाएँ मैले होइन।
अनि एउटा नागरिक चाहिँ सिंहदरबार जो चाहिँ नि लोकतन्त्रमा आफ्नो काम गर्ने ठाउँ हो, त्यो आफ्नो सेवा सुविधाको नीति बन्ने ठाउँ हो, त्यहाँ पस्नका लागि पक्राउ खानुपर्ने,